हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु डेली भ्लग्स लिएर हजुरहरूको सामु सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू भिडियो सुरु गरेँ है। अनि हजुरहरूको अरू नयाँ नौलो खबर के छ? मेरो एकदम ठिक छ है, सुकिताको एकदम ठिक छ। हजुरहरूको के छ? अनि मेरो चाहिँ आँखाहरू के हुँदा चाहिँ सुनियो साथीहरू, आँखा सुनियो, मान्छे पनि मोटाएर गर्मी, अब गर्मी लागेपछि चाहिँ फेरि घट्ने त्यस्तो खालको छ है सुकिताको। अनि साथीहरू हजुरहरूलाई चाहिँ मेरो आग्रह, भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला, हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला। अनि म पनि तपाईँहरूको जति पनि भिडियो हेरिरहेको हुन्छु, अन चाहिँ फुल अन गरिरहेको हुन्छु, त्यसैले मेरो पनि फुल अन गरेर सपोर्ट गरिदिनु होला भन्ने आग्रह गर्दै साथीहरू आज चाहिँ बोडी र आलु पकाउन लागेको। यो चाहिँ सागको यो फेद चाहिँ म चाहिँ यो तरकारीमै हाल्छु। यो चाहिँ सागको टुप्पो, यो चाहिँ मेरो छोरा र छोरीको खाजामा मैले लाउन आँटेको। अनि मेरो छोरा र छोरीको खाजा चाहिँ आज साग र सागमा अनि यहाँ पास्ता रेडी हुँदैछ, पकाउँदैछ साथीहरू पास्ता। अनि आजको खाजामा चाहिँ साग र पास्ता बनाउनु पर्ने हुन्छ मेरो छोरा र छोरीको खाजा। मेरो छोरा र छोरीको मात्रै होइन, अनि अब दिउँसोसम्मको पनि म पकाउनेवाला छु कि। अनि यता चाहिँ खाना बसाइसकेको छु। दाल चाहिँ मेरो छ, दाललाई चाहिँ मैले दुई छाक पकाउँछु, हिजै पकाएको छ साथीहरू। अनि त्यही नै हो, अब आजको चाहिँ यस्तै यस्तो यस्तै हुँदै मेरो भिडियो चाहिँ सुरु गरिरहेको छु। अनि आज के कस्तो भिडियो आउँछ त्यो चाहिँ अब हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला है। अनि अब आजभन्दा पनि के भने मेरो सुकिताको डेली भिडियो कहाँदेखि सुरु हुन्छ? किचनदेखि सुरु हुन्छ साथीहरू है। अनि डेली बिहान पकाउँदै गरेको रुटिनदेखि सुरु हुन्छ। अनि अब त्यस्तै हो, आज पनि सुरु गरिसकेको छु, हजुरहरू हेर्दै गर्नुहोला है त। साथीहरू मैले चाहिँ मसिनो साग पनि काटेँ, प्याज पनि काटेँ, अनि यहाँ कराई पनि बसाएँ है, कराईमा तेल पनि हालेँ। अब म चाहिँ यी कराई हेर्नु न कत्रो साथीहरू, सानो कराईहरू सबै खाली छैन, के केहरू छ। हिजो त्यो फत्के अचार बनाएको पनि नि लास्टमा भात खानेहरूले खनाएन रहेछन्। अनि त्यही भएर अनि म चाहिँ अब आफ्नै आफ्नै तालको पकाउनु पऱ्यो नि त नि होइन, जे जस्तो सुकै होस् पकाएर चाहिँ खुवाउने कोसिस गर्नु पऱ्यो, जागर चलाउनु पऱ्यो, पकाउनु पऱ्यो, त्यही हो। अब मिठो नमिठो भन्ने चाहिँ आफ्नै ठाउँमा हुन्छ है। त्यस्तो छ है साथीहरू मेरो चाहिँ। मेरो छोराछोरीलाई साग र पास्ताको खाजा बनाइदिने अब। अनि साग पनि हालिसकेँ है, यसरी साग पनि हालिसकेँ। अब यसमा नुन पनि थोरै एड गर्नु पर्ला। नुन चाहिँ। अनि पास्ता चाहिँ मैले यसरी रेडी बनाइसकेको छु। अघि पाकिसकेको छ नि त पास्ता है, ताकेर पनि मैले धोएर रेडी गरेको छु है। अनि अब मेरो छोरी चाहिँ खासै साग खानु मान्दैन नि त, अनि त्यही भएर अब भरे खाने हो कि नखाने हो। मेरो छोरा चाहिँ अहिले चाहिँ जे पनि खान्छ, साग भन्यो साग पनि खान्छ, अनि जस्तै तरकारीहरू पनि खान थालिरहेको छ। त्यो सानो चाहिँ खानु मान्दैन, जबरजस्ती म चाहिँ खुवाउने कोसिसमा है जारी है साथीहरू। तपाईँहरूको छोराछोरीहरूले खाइदिन्छ कि खाइँदैन है, मेरो चाहिँ अब नानी चाहिँ मान्दैन, ठुलो मात्रै हो खाने। अनि अलिकति अब यो जिरा पिसेको धुलोलाई पनि एड गर्नु न, अब यसले चाहिँ अब सेन्ट ल्याउँछ नि त नि होइन। अब यिनीहरूको सादामा अनि सादामा त्यसरी एड गरिदिन्छु है। अब बात मार्दा मार्दै मेरो अब साग चाहिँ त्यतिको भएपछि त अब यो पास्ता पनि हालिदिनु पर्ने हुन्छ है। ल म साग नहाल्नु, अघि तँलाई किन बोलिनस् त? अनि अघि सोद्धा चाहिँ चुप्पो लागेर बसिस्, म त हालेँ त। ए साग र पास्ता हालेको नहाल्नु है अरे। यी कति राम्रो भयो यहाँ हेर त है।
सरी हाच्छिउँ पनि आयो साथीहरू। मेरो चाहिँ नि साग र पास्ता चाहिँ यस्तो भइसकेको छ है। यी अब मेरो छोरी चाहिँ अब नखाने रे, अब नखाई मलाई बाल भन्नु पनि गर्छ है। अनि अघि चाहिँ किन अनि बोलेन त? अनि अघि सोधेको त सोधेको साथीहरू बोलेन। अनि तिमी चाहिँ अनि कति सुतेको त अनि तिमी चाहिँ अनि सुतिराखेको थियो अरे। यहाँ हेर्नु कराई हेर्नु नि साथीहरू, कराई कत्रो छ है मेरो कराई हेर्न न। घर चाहिँ साथीहरू रेडी, अब चाहिँ छत ढलाई गर्ने बेला भयो है। अब आजै गर्छ होला कि खोइ के गर्छ है। हिजो तर हिजो अस्तिको दिनै गर्ने, ए हिजो गर्ने भन्थ्यो, हिजो भएन। अब आज त यस्तो भइराखेको छ पुरा सबै। अहिले त गरिसक्यो, अब छेउछेउको मात्रै बाँकी छ रड बुन्नु, अनि सबै बुनिसक्यो, अब बाँध्दैछ, माथि बाँधिसक्यो, अब यहाँको बाँध्ने बाँकी होला। अनि त्यही भएपछि चाहिँ यहाँ बाँध्दै हुनुहुन्छ भाइले। अनि यस्तो छ साथीहरू। यी साथीहरू भोकटे भोकटे है, म चाहिँ यो भोकटे खानु आँटेको। अब नानीहरू पनि छैन, अनि अब एक्लैमा पनि अब के गर्नु, यो नाश भइसक्यो, अस्ति अस्ति ल्याएको नि त। अनि यी अचार चाहिँ मैले यो खोर्सानी अनि के भन्छ तोरी भुटेको अनि जिरा भुटेको पिसेर तयार बनाएको छु साथीहरू। अनि अब चाहिँ म काट्छु है, काटेर अनि म चाहिँ मिसाउँदिनँ, आधी मात्रै काट्छु होला यसरी र बरु है। अब कसले खान्छ यत्रो त कसैले खाँदैन, यो आधी राख्छु। यो मुनिको फुच्चे पनि खाने भनिराखेको थियो, आन्टी मलाई पनि दिने भन्थ्यो, कहाँ गयो अहिले, कलेज गयो होला छैन, अघिसम्म त थियो, अहिले हेर्नु गएको त थियो। त्यही भएर अब चाहिँ म एक्लै एक्लै खानुपर्ने हुन्छ नि त होइन। अनि त्यही भएर आधी मात्रै काटेर अनि आधी चाहिँ राखेँ, राख्नु त होला नि, अब के गर्नु, खाइसकिँदैन, गाह्रो छ। म चाहिँ काटिसक्छु है त। यो चाहिँ प्लास्टिकमा राखेको है साथीहरू, यहाँ हावा नछिर्ने गरी राखेको, भरे स्कुलदेखि आएपछि, ए स्कुलदेखि आउँदा त होइन, भरे कलेजदेखि आएर खान्छ होला। अनि त्यही भएर अब म चाहिँ खानुपर्ने हुन्छ है। अब यहाँ टाउको दुखिराखेको छ नि, टाउको दुखेको औषधि गर्नु आँटेको कि। अनि यहाँ टाउको दुखेको औषधि है साथीहरू मेरो चाहिँ। अनि यो अचार चाहिँ अब सबै त खाइँदैन होला नि त, भरे नि काम लाग्छ, तर खानु के। अब पास्ता अघि बिहानको नानीहरूको खाजा पास्ता आमा र माइला देवरलाई पनि पुग्छ हुन त। लु धेरै खानु हुँदैन, धेरै खाने होइन मेरो देवर। त्यहाँ चुहाउने होइन है, चुहाउने होइन नि, चुहाउने मान्छे बाहिर जान्छ नि। अब दिएको के गर्नु नि, खानु खोज्छ त, अब बिरामी भनेर मात्रै भएन। लु ल अस्ति अस्ति ल्याएको साथीहरू नि अमिलो बिक्री भइसकेको छ। अब मोलेर खाँदा त हुन्थ्यो नि, अब कहिले मोलिबस्नु है, यो झन् मोल्दा त बिग्रिँदैन, बिग्रिनु जान्छ, कहिले गरिबस्नु, अल्छी पनि लाग्छ एक्लै भएपछि त के को खाने केही मन लाग्दैन नि। अमिलो हो साथीहरू, म चाहिँ खाएको चाहिँ यति नै देखाएको है। हिँडेको है साथीहरू म डुल्न एक फन्को, घरमा बस्दा बस्दा टाउकै दुख्यो कि।
अनि टाउको दुखेको हिँडेर औषधि गर्ने, त्यही भएर हिँडेको छिन। र अब अहिले चाहिँ साँझ पर्न लागेको छ। अनि म चाहिँ एक फन्को डुलेर आउने, अनि दुधहरू किन्ने अनि घर आउने साथीहरू। त्यही हो, टाउको दुखेको बेला त नि हिँड्नुपर्छ नि त, एक्सर्साइज है। घरमा बस्दा बस्दा गरेर दुखेको हो नि त यो टाउको गिदी। अनि गिदीलाई एकदम तेज बनाउनु पर्छ है। म त एक्लै भए पनि फेरि साथी चाहिँदैन, डुल्नुहोस् जहाँ जानुहोस्, एक्लै भए पनि मलाई त चल्छ है। अनि एक फन्को आज चाहिँ एक चक्कर लगाउने, तल जाने अनि उता जाने अनि माथि आउने, अनि दुधहरू किन्ने, अनि त्यहाँदेखि चाहिँ अनि घर आउने फेरि, अनि पकाउने अनि खाने, त्यस्तो दिन आउँछ है। अहिले चाहिँ 5 बज्न लागेको छ यतिखेरको मौसम चाहिँ। अनि घरमा पनि त्यो छत ढलाइ गर्ने भनेरै दिनभरि कार कार के कानै दुख्ने गरी के आवाज साउन्ड आएको आएकै, करङ्की करङ कराएको कराएकै गर्छ। अनि बरु यसरी एकछिन भए पनि डुल्यो भने त आनन्द मिल्छ। अनि अहिले चाहिँ पुरा सजिवनको सिजन छ साथीहरू, राखेको छ, यहाँ पनि फुलिरहेको छ। यस्तरी छ सजिवन। अब सजिवन फल्ने टाइम, अनि त्यही भएर अनि सजिवन फुल्दैछ। यस्तै छ तारा, मेरो आकाशको तारा। साथीहरू, म चाहिँ यहीँ पर पुगेर पनि उकालो लाग्दैछु है। आधी घन्टा भइसक्यो म चाहिँ हिँडेको। यस्तै हो, हिँड्दैछु है। दिमाग चङ्गा बनाउनु पर्छ नि त नि, होइन? आधी घन्टा पनि अलिक बेसी भयो होला हौ साथीहरू। अहिले त यही म 4 बजे 4:35तिर निस्केको होला, अहिले त 5:15तिर भइसक्यो। म चाहिँ अनि हिँड्दैछु यसरी नै। हिँड्नुपर्छ नि आफ्नो शरीर स्वास्थ्य बनाउने। चप्पल फेरि 12 हातको लगाएको छु, अनि ठ्वास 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 गर्दै हिँड्यो, त्यस्तो छ है। अब गर्मी गर्मी पनि हुन थाल्यो नि त। अनि दिउँसो त निकै नै गर्मी छ, बेलुका बिहान चाहिँ ठिक ठिकै नै छ है। यस्तो फुल फुल्नु सुरु भएछ साथीहरू है, कति राम्रो फुलेको है, यहाँ यसरी फुलेको छ। अनि ऊ के परे कालिम्चोक पनि फुल फुल्नु थालेछ है साथीहरू, यस्तो फुल्नु थालेछ। म चाहिँ यसरी जाँदैछु है। अनि अब यहाँ साग सब्जीहरू पनि लगेको छ है। ए साथीहरू, मैले चाहिँ गट्टा, अब यो गट्टा र म चाहिँ आज न्युटोला, बेलुकाको मेरो खानामा चाहिँ गट्टा र न्युटोला पकाउन लागेको है। अब म चाहिँ यो सरासर काट्छु साथीहरू। म चाहिँ अब साह्रै टाउको दुखेर दिमाग फ्रेस हुनको लागि म चाहिँ हिँड्न निस्केको थिएँ। हिँडेर पनि आइसकेँ, आइसकेर पनि फुलमा पानी लगाइसकेँ, कुखुराहरूलाई अब यसो त्यसो गरेँ। अनि त्यही भएर अब चाहिँ पकाउन लागेको है साथीहरू। ए साथीहरू, मैले यो चाहिँ तारेको छु। अब यहाँ चाहिँ यसरी पकाउँदैछु। अनि मेरो कर्णधार, मेरो देशमा एकदम सच्चा मेरो पुत्री पनि आइपुगेछ है स्कुलदेखि। मेरो एकदम दुई सन्तान ईश्वरको वरदान, मेरो ह्याप्पी छोराछोरीहरू नि त। खोइ दादा, अनि यसरी आइपुगेछ कि। हाई, लु के अरे, लु भन त तिमीले।
मेरो प्र्याक्टिकलमा 100 आयो कि, तर टिफिन ल्याउनु बिर्सेँ।
टिफिनको झोला? अब भोलि त अनि खाजा लानु परेन नि।
किनकि भोलि फ्राइडे हो।
फ्राइडे हो। मेरो छोरा पनि कर्णधार, मेरो छोरा है। हुनेवाला के हो छोरा?
अब कोचिङ।
हुनेवाला कोचिङ भविष्यमा हो। यता आइज न, यता आऊ न छोरा र छोरी। हुनेवाला के हो?
म ब्याङ्कमा म ब्याङ्कमा पढ्छु, म इन्जिनियर बन्छु।
हुनेवाला धनी।
हो, अनि छोरा चाहिँ के बन्ने?
म त IT engineer.
IT engineer बन्ने रे। यहाँ सुनिराख्ने मेरो छोरा र छोरीको। यी सबै हाम्रो आमाहरूको खुसी चाहिँ छोरा र छोरी, छोराछोरी सन्तानै हो है साथीहरू। सन्तानभन्दा ठुलो केही छैन है। हो, म त अनि त्यही हो, मेरो त यस्तै हो। मेरो छोराछोरी हुँदा चाहिँ अब दिन गएको पनि थाहा हुँदैन। तिनीहरूलाई कराउँदै, तिनीहरूसँग बाँच्दै तिनीहरूसँग रमाइलो हुन्छ भन्नुहुँदा दिनभरि चाहिँ अब काम गर्दै, घरिघरि रेस्ट गर्दै त्यसरी मेरो दिन जान्छ साथीहरू। अनि पकाउँदैछु यहाँ म चाहिँ। अनि यस्तै हो। अब चाहिँ यति नै मेरो भिडियो। अब हामी पकाउने, खाने, म मुलाको अचार पनि बनाउने, तपाईँहरूलाई नदेखाउने। अनि हामी चाहिँ यति नै। अनि आजको भिडियो चाहिँ मेरो के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई पनि फुल हेरेर सपोर्ट गर्नुहोला भन्दै, अनि मन परेमा like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला भन्दै बाई बाई गर्छु आज चाहिँ। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने बाचाको साथ आज चाहिँ बिदा माग्न चाहन्छु साथीहरू।